आदरणीय साथीहरू, नमस्ते। आज हामी एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। यदि तपाईँ खुशी हुनुहुन्छ भने तपाईले अरुलाई पनि खुशी बनाउन सक्नुहुन्छ। धेरैजसो मानिसहरूले सोच्छन् कि खुशी बाहिरको कुरा हो, अरू कसैले दिने कुरा हो, तर वास्तवमा खुशी तपाईकै भित्र हुन्छ। तपाईको खुशी कोसँग निर्भर गर्छ थाहा छ? तपाईसँग। सम्झनुहोस्, जब तपाईँ खुशी हुनुहुन्छ तपाईले अरुलाई पनि प्रेरित गर्नुहुन्छ। तपाईको खुसीले वातावरणमा ऊर्जा पैदा गर्छ। तपाईको हाँसोले अरुलाई पनि हाँस्न बाध्य बनाएर छोड्छ। तपाईले साना साना कुरामा खुसी पाउँदा अरुलाई प्रेरित गर्नुहुन्छ। अरूले तपाईको सकारात्मकता देखेर आफैलाई पनि बदलन थाल्छन्। खुसी संक्रामक हुन्छ, हाँसो जस्तै। तपाईले आफूलाई खुसी बनाउनुहोस् अनि तपाईले वरपरका सबैलाई खुसी बनाउन सक्नुहुन्छ। तर तपाईको खुसीको लागि अरूलाई दोष लगाउनु हुँदैन। तर तपाईले तपाईको खुसीको लागि अरूलाई दोष लगाउनु हुँदैन। यदि तपाईले आफैलाई खुसी राख्न सक्नुभयो भने तपाईले अरूलाई पनि खुसी बनाउन सक्नुहुन्छ। तर तपाईको खुसी तपाईको जीवनको दृष्टिकोणमा निर्भर गर्छ। तपाईले जस्तो सोच्नुहुन्छ नि त्यस्तै हुन्छ। समय आउँछ जब तपाईले अरू कसैलाई मद्दत गर्नुपर्ने हुन्छ। यदि तपाई आफै खुसी हुनुहुन्छ भने मात्रै तपाईले अरुलाई मद्दत गर्न सक्षम हुनुहुन्छ अनि तपाईको खुसी अरूको खुसीको आधार हुन सक्छ। हामी कहिलेकाहीँ अरूको लागि कति महत्त्वपूर्ण छौँ भन्ने सोच्दैनौँ। तपाईले कसैलाई मुस्कान दिनुभयो भने त्यो मुस्कानले उसको दिन बनाउन सक्छ। सानो सहयोग, सानो हाँसो र सानो खुसीले ठुलो असर गर्न सक्छ। अन्त्यमा साथीहरू, तपाईलाई खुसी बनाउन कसैको आवश्यकता छैन। तपाई आफै आफ्नो खुसीको स्रोत बन्नुहोस्। जब तपाई खुसी हुनुहुन्छ तपाईले यो संसारलाई राम्रो देख्नुहुन्छ अनि अझै राम्रो राम्रो बनाउने प्रयास पनि गर्नुहुनेछ। तपाईको खुसीले अरूको जीवनमा उज्यालो दिन सक्छ। त्यसैले हाँस्न नछोड्नुहोस्, सधैँ खुसी रहनुहोस् र आफ्नो खुसी अरूसँग खुला हृदयले बाँड्नुहोस्। याद गर्नुहोस्, खुसी हुनलाई केही गर्न पर्दैन। खुसी हुनलाई केही गर्न पर्दैन। खुसी हुनलाई बस खुसी भइदिनुहोस्। सानो सानो कुरामा खुसी हुनुहोस्। आफ्नो खुसी अरुलाई बाँड्नुहोस्। अरूको खुसीमा तपाई पनि खुसी भइदिनुहोस्। तपाईको केही जाँदैन, तपाईले पाउनुहुनेछ तपाईले खोज्नुभएको तपाईको खुसी। यदि तपाईलाई आजको भिडियो र यसको सन्देश मन पर्यो भने कृपया लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब पनि गर्नुहोस्। हाम्रो अर्को भिडियोमा हामी फेरि भेटौँला। धन्यवाद।